अबको प्रधानमन्त्री?
अब प्रधानमन्त्री 100% बालेन शाह।
को बारेमा चाहिँ नेगेटिभै देखिरहेको छु मैले, अहिलेसम्म पोजिटिभ केही नै देखाएको छैन।
घरको पनि धेरै राम्रो होला नि कि।
बुढाहरूको धेरै हेऱ्यो।
जस्तै उज्यालो नेपाल।
सरकार ती खालि ती न्यु खोज्ने मान्छे जस्तै।
ओली भनेको त ओलीको त सकिसक्यो। अब अहिलेको यङ जेनेरेसनमा रुचाउने भनेको हाम्रो बालेन शाह हो।
नमस्कार दर्शकवृन्द, म राजेश धामी, तपाईहरु नेपाल रैबार हेर्दै हुनुहुन्छ। आज हामी बसन्तपुर दरबार स्क्वायर क्षेत्रमा छौँ। यहाँ हामी आगामी निर्वाचनलाई लिएर आम जनताको धारणा के छ भन्ने विषयमा पब्लिक बाइटको लागि यहाँ हामी आएका छौँ। जस्तो प्रत्येक धेरै दलका नेताहरूले, ठुल्ठुला दलकादेखि लिएर सानो दलकादेखि नयाँ वैकल्पिकदेखि पुराना शक्तिहरूले पनि म नै यो देशको आगामी प्रधानमन्त्री बन्छु भन्ने दाबी गरिरहेका छन्। यो दाबीलाई पब्लिकले चाहिँ कसरी लिइरहेका छन् त भन्ने कुरो हामी उनीहरूको मुखबाट त हामीले सुन्यौँ। अब जनताले के चाहन्छन् भन्ने कुरा हामी जनतामाझ गएर उहाँहरूको बाइट लिएर नै बुझ्नेछौँ। अन्तिमसम्म हेर्दै गर्नुहोला। सर, यहाँलाई नेपाल रविवारमा स्वागत छ। यहाँको शुभ नाम?
हजुर, धन्यवाद। मेरो प्रवीण चापागाई।
अहिले जस्तो अब नेपालमा राजनैतिक चर्चा एकदम चलिरहेछ होइन, अब फागुन 21मा निर्वाचन हुने पनि पक्का पक्की नै भइसक्यो।
हजुर
तपाईँ अब यो देशको प्रधानमन्त्री कसलाई भएको हेर्न चाहनुहुन्छ?
हजुर हजुर। म बालेन नै हो।
बालेन किन, के कारण त्यस्तो?
अब युवा छ, नयाँ केही गर्छु भनेर आएको छ, त्यो भएर नि हो। बुढाहरूको धेरै हेऱ्यो होइन।
जस्तो अब झापामा बालेनले जित्न सक्लान् त?
सक्लान्।
जस्तो अब केपी ओलीको सङ्गठनिक धरातल एकदम बलियो छ र जस्तो सामाजिक बालेनको सामाजिक सञ्जालमा भन्ने मात्रै आइरहेछ। हिजो मात्रै पनि शङ्कर पोखरेलले भन्नुभयो हाम्रो जित पक्का नै हो, तर यसलाई कसरी लिनुहुन्छ?
हजुर।
बालेनले अब छ त?
सबैले परिवर्तन खोजिरहेछ, सकेसम्म जित्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि तपाईँ कसलाई भोट दिन चाहनुहुन्छ?
म रासपालाई नै हो।
तपाईँको जिल्ला?
मेरो धनकुटा।
तपाईँ भोट हाल्न जानुहुन्छ?
हजुर, म जान्छु पक्का।
पक्का जानुहुन्छ? तपाईँको भोट रासोपालाई।
हजुर।
Thank you. नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, मिना सुनार।
तपाईँको शुभ नाम? जस्तो आगामी फागुन 21 गते निर्वाचन हुने भनिरहेका छन् है, निर्वाचनपछि तपाईँ कसलाई चाहिँ यो देशको प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ?
हजुर, बालेन।
बालेन। किन, के छ त्यस्तो बालेनमा चाहिँ?
हाम्रो देशले चाहिँ नयाँ मान्छे खोजिरहेको छ।
हजुर,
अब अहिले नयाँ अनुहार भनेकै बालेन।
जस्तो नयाँ अनुहार भएर काम गर्छ या विचार सिद्धान्त भन्ने कुरो पनि उनीहरूमा के देख्नुहुन्छ तपाईँ?
यस्तो अब देशमा अहिलेसम्म राजा शासनबाट थुप्रै नेताहरू आउनुभयो, उहाँहरूको शासन त सबैले देखिसक्नु भयो नि त। अनि थोरै चेन्जेस त भएको छ, तर खासै चेन्ज जनताले चाहे जस्तो त भएको छैन नि।
हजुर,
त्यसले गर्दा चाहिँ अब नयाँ पुस्ता यङ मान्छेले चाहिँ के गर्नुहुन्छ कि भन्ने आश।
तपाईँलाई के लाग्छ, जित्नुहुन्छ बालेनले?
जित्नुहुन्छ होला सायद, 100% नै होला।
100% स्योर हुनुहुन्छ? जस्तो अब राजसपाले बहुमतको सरकार ल्याउँछु भनिरहेछ, उता हर्क साम्पाङजीले पनि म नै हो यो देशको प्रधानमन्त्री भन्ने दाबी गरिरहनु भएको छ, अनि कसले चाहिँ बहुमत ल्याउँछ?
मेरो विचारले चाहिँ बालेन।
जस्तो भोलि फेरि ल बहुमत आएन, भोलि फेरि गठबन्धन गर्नुपर्ने अवस्था आयो भने 5 वर्षको लागि बालेनलाई प्रधानमन्त्री बनाउने भनेर राजसपाले अगाडि बढाइसक्यो, बहुमत आएन भने कसरी बालेन प्रधानमन्त्री बन्न सक्नुहुन्छ त?
उहाँ बन्नु भएन भने नि अब सायद सही हातमा जान्छ होला कि अरू नै हुनुहुन्छ नि त, जस्तै उज्यालो नेपाल, उहाँ पनि हुनुहुन्छ, उहाँले पनि देशको लागि धेरै राम्रो काम गरिरहनु भएको छ। यत्रो अब लोड सेडिङ हटाउनु भयो, उहाँ पनि राम्रै हुनुहुन्छ, उहाँको हातमा पऱ्यो भने नि राम्रै हुन्छ।
ठिक छ, तपाईँले उज्यालो नेपालको सन्दर्भ जोडी नै हाल्नुभयो। कुलमान घिसिङको पार्टीलाई त अहिले के भनिरहेछन् भने जनताले 2-4 सिटभन्दा बढी ल्याउन सक्ने क्षमता नै छैन उहाँमा, किनकि 2-4 दिन राजसभामा जानुभयो, 12 दिनमा फर्केर आउनुभयो। अब उहाँले एक सिट आफू 2-4 सिट बढाउन सक्यो, त्योभन्दा बढी ल्याउनै सक्दैनन् भन्ने दाबी गरिरहेका छन्। तपाईँ भन्नुहुन्छ उहाँ पनि आउन सक्नुहुन्छ भनेर।
यस्तो अब सबैजनालाई पर्सनली गएर त हामी सोधेको छैनौँ नि त।
हजुर
त्यहाँभित्र पनि त धेरै एक दुईजनालाई त सोध्नुभयो होला नि होइन।
हजुर,
त्यसको कारणले चाहिँ भित्र हुनुहुन्छ होला नि त, धेरैजना हुनुहुन्छ नि, धेरैजना चाहिँ हुनुहुन्छ होला सायद।
जे होस् तपाईँको आकाङ्क्षा चाहिँ बालेन भइदियोस्।
हजुर,
तपाईँ भोट हाल्न जानुहुन्छ? तपाईँको घर
पाँचखाल
पाँचखाल, यहाँबाट फागुन 21मा भोट तपाईँको हुन्छ,
धुलिखेल। हजुर, धुलिखेल हुन्छ, धुलिखेल 11।
राजसभालाई हुन्छ।
हजुर।
हस्, thank you.
नमस्ते, मेरो नाम विष्णु भगत जोशी हो।
तपाईँको शुभ नाम?
मेरो सुदूरपश्चिमको बझाङ जिल्ला हो।
हजुर हजुर। अहिले अब देशमा राजनीतिक खुब चर्चा चलेको छ होइन, 21 फागुन 21 गते चुनाव भन्ने हल्ला छ, हुन्छ भन्ने अब त पक्का पक्की नै भइसक्यो। अब यो चुनावपछि तपाईँ कसलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ?
चुनाव त पक्का हुने हो कि हुन्छ।
हजुर, हुन्छ भन्ने आशा छ सबैलाई।
प्रधानमन्त्री अहिले एकदम कन्फर्म कसरी हुन्छ र?
त तपाईँलाई के लाग्छ?
मलाई त जो विकास गर्ने राम्रो मान्छे छन्, जो अहिले काठमाडौँमा पनि अलिअलि लगभग सरसफाइको दृष्टिकोणले मानौँ सबै राम्रै छ होइन।
हजुर हजुर
अब त्यसै कोही विकास गर्ने भने भयो। यो जस्तो यो हाम्रो यो अहिले पुराना चिजवस्तुहरू बाँचेको हुनाले यो सबैले हेर्न पायौँ, विदेशले पनि हेर्न पायो।
हजुर
त्यसै बनाउने मान्छे भयो भने हो, नभयो भने ती अलिअलि खल्ती हाल्दै जाँदै खल्ती हाल्दै जाँदैछन् भने अहिलेसम्म त्यसै त्यसै अब विकासै नभएको त कुनै पनि ठाउँमा होइन।
हजुर।
अवश्य पनि विकास भएको छ, जति विकास हुनुपर्ने हो त्यो हुन सकेको छैन। जो ठुला बडा छन् तिनले त्यो कहाँको कसरी खाने कसरी के गर्ने भन्ने तिनीहरू सबैलाई थाहा भइसकेको छ। ती खानको लागि ती जाने हुन्। अझ पनि कोही विकास गर्ने छन् भने विकास गर्न पनि आउलान्, ठिक छ। एकजना प्रधानमन्त्री अवश्य पनि हुनुभयो भने
को होला त्यो विकासवादी नेता?
विकासवादी नेता अब भइसकेपछि थाहा हुने हो।
हजुर।
जस्तो अब को हुने त, अब पहिले संसद हुनु पऱ्यो, संसद भएपछि प्रधानमन्त्री को छ को हुने भन्ने कुरो पछि निर्णय पछि आउँछ।
हजुरको भोट कुन पार्टीलाई हुन्छ अहिले?
मेरो त अब खै अब निश्चित छैन अब कसलाई हुन्छ भन्ने कुरो। अब त्यहाँ म त बिरामी मान्छे छु अहिले, त्यहाँ जान सकिएको छैन, घरमा जान सक्ने हो कि होइन त्यो छ। अब त्यो भएपछि थाहा हुन्छ।
गाउँघरतिर के चलिरहेछ आजभोलि? जस्तो अब यो क्रान्तिपछि पुरानो नेताहरूलाई गाली गर्ने चलिरहेछ, नयाँकै पछि भिड छ। तपाईँको गाउँतिर के छ अवस्था? नयाँ भनिरहेछन् पुरानो?
मलाई त एक वर्षभन्दा बढी भइसक्यो यहाँ आए, गाउँतिर म गएको छैन। तर पुरानोदेखि पुरानोसित सबै पनि रिसाएकै छन्, नरिसाएको होइन। पुरानोमा पनि कुनै दुई चारजना त राम्रै होला, नभएको होइन। एमाले, काङ्ग्रेस, माओवादीहरू अथवा कसैमा राम्रो पनि होला।
हजुर
त्यसमा 95% नराम्रो मान्छेहरू छन्, त्यस्तो छ।
हजुर। नयाँ नै भन्ने हजुरको पनि।
अब नयाँ त नयाँ भए राम्रै हो।
नयाँमा पनि को हर्क म नयाँ भन्ने छ, बालेन म नयाँ।
ए अर्को सर्को त के गर्दा हुन्, अब ती बालेन पनि अलि ठिक ठिकै छन् मान्छे त।
हजुर।
अर्को सर्को ती खालि ती न्यु खोज्ने मान्छे जस्तै हुन्।
हस्, धन्यवाद बुवा।
ल धन्यवाद।
हेलो म्याम, नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, मेरो नाम सपना बस्नेत, मेरो घर भक्तपुर कौशलटार।
यहाँको शुभ नाम, तपाईँको घर? अब यो देशको प्रधानमन्त्री तपाईँ कसलाई भए गर्न चाहनुहुन्छ?
म त अहिलेसम्ममै चुन्ने भनेकै बालेन शाह हो, किनकि उहाँको हरेक एक्टिभिटिजहरू मलाई मनपर्छ होइन।
किन? हजुर।
उहाँले जति पनि कार्य गर्नुभएको छ एकदमै राम्रो गर्नुभएको छ होइन। बच्चादेखि बुढासम्म चाहिँ एकदमै मनदेखि रुचाउने भनेको अहिलेको लेटेस्टमा चाहिँ हाम्रो बालेन शाह नै हो।
बन्नुहुन्छ होला र?
अफकोर्स किन नबन्नु, बन्नुहुन्छ नै,
ओलीलाई जित्न त्यति सजिलो छ?
किन नसकिनु भने ओली भनेको त ओलीको त सकिसक्यो। अब अहिलेको यङ जेनेरेसनमा रुचाउने भनेको हाम्रो बालेन शाह हो र बालेन शाहले 100मा 200% नै जित्नुहुन्छ भन्ने अपेक्षा लिएको छ र जित्नु पनि हुन्छ नै।
हजुर। हर्क साम्पाङलाई कसरी हेर्नुहुन्छ?
हर्क साङपाङलाई त अब त्यस्तो साह्रो त मैले उहाँको क्रियाकलापहरू हेरेको छु, गरेको राम्रै गर्नुभएको छ गर्न त होइन। तर जे होस् हर्क साङपाङ पनि नराम्रो व्यक्ति त होइन, उहाँ पनि राम्रै हुनुहुन्छ हुन त, तर मलाई चाहिँ बेस्ट भनेको बालेन शाह नै हो।
कस्तो राजसभाकै कुरा गर्दाखेरि उहाँ पनि राजसभाको वरिष्ठ नेता हुनुभयो। राजसभाको सभापतिलाई चाहिँ सहकारी ठगीको आरोप छ, अनि त्यो आरोपका बिचमा जनताहरू दोधारमा छन्।
हजुर
त्यो दोधारको बिचमा जनताहरूले राजसभालाई विश्वास गर्लान्?
त्यो त अब भन्ने कुरा हो होइन। अब कस्तो हुन्छ भनेदेखि हुन्ने बिरुवाको चिल्लोपात भने जस्तै अब जुन ठगिनीहरू चाहिँ अब जे होस् जोगिसक्नु भएको छ, जो सर्वसाधारण जो अब इमान्दारितापूर्वक ढङ्गले काम गर्नुभएको छ, यो हाम्रो नेपाल हाम्रो देशमा पीडित हुने नै सोझो सिधा इमान्दार र इमान्दारीपूर्वक ढङ्गले काम गर्ने नै हो क्या। त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्दैन, तर मलाई बेस्ट नै बालेन शाह नै लाग्छ।
तपाईँ पुराना नेताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
पुरानो नेताहरूको त कुरै नगर्नु, म कुरै सन्देश केही नै दिनै चाहन्न, त्यसको लागि सरी।
हस्, thank you.
हस्,
हेलो सर, स्वागत छ यहाँलाई।
हजुर, thank you.
यहाँको शुभ नाम,
Brajesh Kumar Yadav सरलाई।
तपाईँको घर? अब यो देशको प्रधानमन्त्री कसलाई भए गर्न चाहनुहुन्छ तपाईँ?
म त बालेनलाई हो।
बालेन।
हजुर,
किन बालेन?
अब होइन यस्तो छ, सबलाई चान्स दियो होइन, हामीले हेऱ्यो, अनि त्यही भएर अब केही नयाँलाई पनि एकचोटि हेरौँ के कस्तो हुन्छ भनेर मात्रै हो। अब उहाँले फेरि त्यस्तो गरिदिनु भयो भने, पहिलाको जस्तो गर्नुभयो भने त फेरि उहाँको नि जान सक्छ पछि त।
हजुर। सर्लाही क्षेत्र नम्बर कति?
4 हो।
4। गगन थापा र अमरेश कुमार।
हजुर हजुर,
तपाईँ गगन थापालाई अमरेश कुमारले जित्छन् त्यसो भए?
अब अमरेश कुमार सिंह स्योर हुन्छ त।
कसको जित होला? अवश्य पनि हो।
लगभग हो।
जस्तो गगन थापा यो देशको प्रधानमन्त्री बन्ने दाबीसहित सर्लाही 4 पुग्नु भएको छ।
हजुर।
अब अमरेश कुमारको जित कसरी सुनिश्चित गरेर नै जानुभयो होला नि त उहाँ त?
अब उहाँको के हो भने यो नयाँ पुस्ताको एउटा धारणाले चाहिँ जित्नुहुन्छ होला मलाई लाग्छ जहाँसम्म, किनकि अब मान्छेलाई नयाँ चाहिएको छ र उहाँ भनेको नयाँको सपोर्टमा हो।
हजुर,
हजुर, त्यही भएर उहाँको जित्नुको चान्स त्यही हो, कारण पनि त्यही हो।
गगन थापा पनि हामी बदल्यौँ, नेतृत्व बदल्यौँ, अब पुरानो काङ्ग्रेस रहेन भनेर जानुभएको छ नि त।
हजुर, त्यो यस्तो हो सर, अब त्यो भनेर मात्रै चाहिँ हुँदैन।
अनि कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
हामीले त्यस्तो कुराहरू सुनिसकेका हौँ, पहिला पनि सुने हो होइन, अझै सुन्दै आएको छौँ। हाम्रो अब जन्म नभएको बेलादेखि नै सुने हो, बाबाआमाले भन्नुहुन्छ पहिला पनि यस्तै कुराहरू भएको छ भनेर, तर त्यो भएको छैन अहिलेसम्म, त्यस्तो भनेको कुराहरू केही पुरा भएको छैन।
यसको मतलब तपाईँको भोट अमरेश कुमार सिंहलाई।
हजुर, मेरो हजुर जान्छु म जान्छु।
तपाईँ भोट दिन जानुहुन्छ? तपाईँ भोट दिन जानुहुन्छ? अनि बालेनले जित्लान्?
अब हेरौँ, अब त्यहाँबाट बन्दै आयो भने त यहाँ त स्योर बनिहाल्छ त। त्यही अब त्यहाँ भोटिङ गऱ्यो हामीले उहाँलाई, अनि त्यही भएर अनि त्यहाँबाट आएर त यता बन्ने हो नि त।
जस्तो होइन, तपाईँले त्यहाँ अमरेशलाई भोट गर्दैमा बालेनले जित्ने भन्ने हुँदैन नि त, प्रत्यक्ष होइन नि त। उसले त झापाको जनताले देलान्, ओलीको सङ्गठनिक धरातल कति बलियो छ भन्ने कुरो सामान्य जनताले अनुमान पनि गर्न सकिरहेका छैनन्, कसरी सक्छन् हो?
हजुर हजुर, अब हेरौँ, त्यो भोट हुने बेला चाहिँ थाहा भइहाल्छ, तर हाम्रो सपोर्ट भनेको उहाँलाई नै हो होइन। हामी हेर्नु पनि नयाँलाई हो, अब नयाँ चाहिन्छ हामीलाई केही, त्यस्तै हो। त्यही
तपाईँलाई लाग्छ राजसभाले बहुमत ल्याउँछ?
ल्याउँछ त, किन नयाँ सोच छ, नयाँ सबै कुरा नयाँ धारणाले हिँड्नु भएको छ, अन्त आउँछ त।
प्रधानमन्त्री बन्ने दाबी त गगन थापा छन्, हर्क साम्पाङ छन्। हर्क साम्पाङलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
म त उहाँलाई राम्ररी चिन्दिनँ, फेरि सुनेको छु होइन, न हाम्रो यता तराई एरियामा पनि पर्दैन उहाँ, अनि त्यही भएर त्यति खासै जानकारी छैन उहाँको बारेमा।
हजुर, हस्, thank you sir.
हजुर, thank you.
Hello sir, स्वागत छ यहाँलाई।
नमस्कार।
यहाँको शुभ नाम?
मेरो नाम भन्दा नि अहिले अब के छ, आफ्नो परिचय भन्दा नि पहिला चाहिँ हामी के बुझौँ भन्दाखेरि हाम्रो नेपाल, हामी नेपाली, नेपालमा बसेपछि अहिले के छ भन्दाखेरि हामीलाई चाहिएको असल नेतृत्व, जुन नेतृत्वले सबैलाई कभरेज गरोस्, हाम्रो 77 जिल्लालाई एक बनाओस् र 77 जिल्लामा विकास होस्, हामीले चाहिएको त्यो हो। त्यही भएर चाहिँ अब के भन्नुहुन्छ हजुरले?
अब सफल नेतृत्व चाहिँ, कुशल नेतृत्व चाहिँ को त अब
कुशल नेतृत्व भनेको अल इन वान। हामी यो मान्छेलाई हामी आफ्नो भन्दा नि, आफ्नो परायो भन्दा नि जान्नेलाई छान्ने र राम्रो जति सबै हाम्रो हुनु भन्ने हामी पक्षमा हो होइन। जसको चाहिँ अहिलेसम्म हामीले यसो कामको दृष्टिकोणले अथवा उहाँको मिसन भिजन देख्दाखेरि चाहिँ हामी चाहिँ बालेन सर भन्छ।
अबको प्रधानमन्त्री?
अब प्रधानमन्त्री 100% बालेन सर।
यस्तो झापाबाट जित्नुहुन्छ उहाँले?
झापाबाट होइन 77 जिल्लाबाट घुमाए पनि बालेन सर जित्नुहुन्छ, तर झापा त एउटा सिग्नल मात्र हो।
हिजो शङ्कर पोखरेलले भन्नुभयो हामीले सर्वेक्षण गऱ्यौँ, हामीले जित्ने स्योर नै हो, चिन्ता लिनु पर्दैन भन्ने कुरा हुनु।
यस्तो सर, बसले कुरा केही पनि गर्नु मिल्दैन। यस्तो बसले कुनै पनि कुरा हुँदैन, भाषणले कुनै पनि कुरा हुँदैन। काम मान्छे जित्ने भनेको उसको मिसन, उसको भिजन, काम गर्ने तरिकाले जित्ने हो होइन। उसले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ हामी देखेअनुसार हामी पनि एउटा युवा हो होइन। त्यहाँ चाहिँ के छ भन्दाखेरि 99% सक्षम लिडरहरू छन् कि जुन चाहिँ पोलिटिक्समा आउनुभन्दा एक दिन अगाडि चाहिँ उनीहरू चाहिँ आफ्नो पेसामा स्वच्छ छवि बनाएका मान्छेहरू छन् कि। अब भाषणले जित्ने भए त म भाषण जे पनि गरिदिन्थेँ कि। म चाहिँ के भन्छु, नलेज is power. यदि आफूसँग ब्रेन छ, आफूसँग लिडरसिप छ, फर इक्जाम्पल यहाँबाट ऊ त्यहाँसम्म जानु छ, मसँग बाइक छ भने मैले चलाउन जान्ने भए त्यहाँसम्म लग्न सक्छु क्या। मसँग बाइक छ तर चलाउन जान्न सकिनँ भने त्यहाँसम्म लग्न सक्दैन। त्यही भएर राष्ट्रको सम्पत्ति हो, कसैले आफ्नो व्यक्तिको सम्पत्ति कसैले चलाउने होइन। त्यो सम्पत्तिलाई सही सदुपयोग गर्न र सबै जनताको लागि हामी नेपाली जसरी भोलि विदेशहरूमा हुन्छ नि, एउटा नेपालीहरू के हुन्छ, शानले हिँड्छन् कि म नेपाली हो है, लोकल भन्छ क्या त्यहाँको, हामी स्थानीय भन्ने, त्यो चाहिँ हामीले गर्व पाओस्। अनि अरू कुरा त भइहाल्छ त्यो।
जस्तो तपाईँले राजसभामा स्वच्छ छविका छन् भन्नुभयो है, जस्तो राजसभाका सभापति रवि लामिछानेलाई नै सङ्गठित अपराधदेखि सहकारी ठगीको मुद्दा छ अनि जनता दोधारमा छन्, कसरी स्पष्ट?
अब यस्तो छ, त्यो दोधारमा यस्तो के, अब त्यो भन्नेहरूले जे पनि भन्छन् होइन, हामी चाहिँ के भन्छौँ, उहाँ नि एकदम राम्रै पूर्व पत्रकार हुन् होइन, प्लस धेरै कुराहरू गरेकै हो होइन। अब पुरानोहरूले गर्दाखेरि त्यो सिस्टममा कतिहरूलाई उनीहरूको रवि लामिछानेको काम मन नपरे पनि होला होइन, तर अब त्यसरी नजाउँ, पुरानाहरूले के गर्यो भन्दा नि हामीले के गर्यौँ भन्ने कुरा त्यो जाउँ। त्यो चाहिँ
अहिले एउटा आरोप लागिरहेको छ राजसभाले बालेनलाई प्रयोग गरिरहेछ, आफू प्रचारमा छैनन्, बालेनलाई देशव्यापी घुमाएर प्रचार गरिरहेछ भन्ने, यो कसरी हेर्नु?
यस्तो के सर, बालेनले त सबैलाई होइन भनौँ न सबैलाई फुफा गरे हो कि होइन, बालेनले त होइन, तर के छ, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बालेन सरलाई नै चिने हो, त्यति हो। अब राम्रा जति सबै हाम्रा हुन्, यसमा कुनै कुराहरू छैन, पुराना कुरालाई नलिए पनि हुन्छ। अब देशमा चलाउने भनेको नेतृत्व बालेन सरले हो र 77 जिल्लाबाट सहमत छन्। अनि जनताहरूले कस्तो, तपाईँहरूले यस्ता कुनै व्यक्ति एकजनाले के भन्छ अर्कोजनाले के भन्छ भन्दा नि हामीलाई चाहिएको चाहिँ के हो, हामी युवाले जसरी अहिले तपाईँ पत्रकार भएर एउटा हामीलाई क्वेसन सोध्नुहुन्छ, तपाईँको पनि पर्सनालिटी यस्तो बनाओस् कि भोलि तपाईँको पनि एउटा इज्जत रहोस् कि। जुन अहिले 40 वर्षसम्म हामी यसरी हिँड्दै गइरहेको छौँ नि, तपाईँको पेसा बिजनेस पनि यस्तो बनाओस् कि जुन सबैले सम्मान गरोस् कि, त्यही हो।
तपाईँको अब पुराना राजनैतिक दललाई सन्देश के हुन्छ?
पुरानाहरूले राम्रो गर्नुभयो, तपाईँहरूले ठिकै छ 40 वर्षसम्म। तपाईँहरूले यदि अझै राम्रो गरिदिएको भए बालेन सर जस्ता नयाँहरूको अनुगमन हुँदैन थियो। तपाईँहरूले त्यस्तो गर्नुभयो, ठिक छ, तपाईँहरूले जे गर्नुभएको छ राम्रो छ, तपाईँहरूलाई शुभकामना र अब राम्रो जति सबैले अगाडि देश चलाउँछन् त्यही हो।
पूर्वबाट हर्क साम्पाङ भन्दै हुनुहुन्छ म नै अब यो देशको प्रधानमन्त्री, उहाँलाई के सन्देश छ तपाईँको?
यस्तो सर, अब तपाईँ कम्पेयरै गर्ने हो भने त पुरानाभन्दा त हर्क पनि धेरै राम्रो होला नि कि, बुझ्नुभयो नि। तर सबैभन्दा राम्रो चाहिँ बालेन सर हो। बालेन सरले सबै एउटै बालेन सरले सबैलाई हल्लाइरहेछन्। अब कुरा त्यति हो सर। बाँकी अब म कुनै पार्टीको झोले पनि होइन, केही पनि होइन, मैले खुल्ला आफ्नो विचार भनेको, मलाई लागेको कुरा भनेको, तपाईँ जस्ताको त्यस्तै हालिदिनु, त्यही धन्यवाद है त।
हस्, thank you sir, thank you. Hello ma'am, नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार,
यहाँको शुभ नाम,
मेरो रमा कार्की,
तपाईँको घर?
मेरो घर पश्चिम प्युठान,
अब यो देशको प्रधानमन्त्री कसलाई भएको हेर्न चाहनुहुन्छ?
हामी बालेन।
किन बालेन?
अनि राम्रो कामहरू छ उहाँको, राम्रो कुराहरू धेरै देखिरहेछौँ हामीले। अब आशा भनेको हाम्रो बालेन नै हो।
बालेनको पार्टीले बहुमत ल्याएर प्रधानमन्त्री बन्ला?
हजुर, धेरै बन्ला आशा चाहिँ धेरै नै छ, होप हामीले देखिरहेको अनुसार अहिले। अरू नै त त्यही हो,
ओलीसँग जित्न त्यति सजिलो छ र?
सजिलै छ भनौँ। अब उसले चाहिँ केही हुन्छ नि नराम्रो नगरी कि त गऱ्यो भने राम्रो सिधा बाटो गयो भने त बालेन नै हो। अब उसले चाहिँ हुन्छ नि त ओलीको धेरै नराम्रो नै सुनिरहेछौँ हामीले, अब त्यस्तो चाहिँ म धेरै भन्न सक्दैन।
एउटा ओलीको बानी तपाईँलाई थाहा होला, अरूले जिते धाँधली हुन्छ, आफूले जितेपछि चाहिँ जित हुन्छ उहाँको। अनि भोलि त्यहाँ सङ्गठन पनि बलियो छ, त्यो मात्रै होइन। कसरी हेर्नु भएको छ?
पार्टीको मान्छेहरू अब एक दुईवटा धेरै राम्रो छ उहाँको पार्टीको मान्छेहरू पनि। खासै त्यति धेरै म ओलीको बारेमा चाहिँ नेगेटिभै देखिरहेको छु मैले अहिलेसम्म, पोजिटिभ केही नै देखाएको छैन। अनि त्यो भएर मलाई त्यति धेरै थाहा छैन उसको बारेमा चाहिँ।
यसको मतलब अब हार्नु चाहिँ हुन्छ पक्का हो।
हुन्छ हजुर।
तपाईँ भोट हाल्न जानुहुन्छ?
मेरो चाहिँ भोट कार्ड छैन।
तपाईँ बालेनको समर्थक चाहिँ हो?
हजुर।
जस्तो पूर्वबाट हर्क हुनुहुन्छ, काङ्ग्रेसबाट गगन थापा हुनुहुन्छ, उहाँहरू पनि त यो देशको प्रधानमन्त्री दाबी गरेर आउनु भएको छ नि, को भन्छ त, कसरी हेर्ने?
अनि मैले चाहिँ धेरै म यो टिकटकहरू त्योमा चाहिँ धेरै मैले हेरे अनुसार मैले चाहिँ बालेनकै देखिरहेको हुन्छ। अब हर्क पनि राम्रै हुनुहुन्छ, आफ्नो ठाउँमा राम्रो काम गर्नुभएको छ। अब गगन थापा पनि राम्रै गर्नुभएको छ, तर बालेन नै हो हाम्रो समर्थक।
टिकटक सोसल मिडियाको भिडले उसलाई प्रधानमन्त्री बनाउला र?
अब हेरौँ, त्यो त हाम्रो आफूले भनेर पनि हुन्न, भोट हामीले दिएर हुने हो। सके त बालेन। अब मेरो घरबाट पनि अब हाम्रो तेरो घन्टीलाई भनिसक्यौँ हामीले भोट हाल्नु भनेर।
तपाईँले बालेनलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ, झापा 5को जनताले नै भोट दिएर उहाँले बन्नु सक्नुहुन्छ। तपाईँ झापा 5को जनताको लागि तपाईँको सन्देश के?
राम्रो आफ्नोलाई भन्दा राम्रोलाई हेरौँ, राम्रो जसले गर्छ उसैलाई भोट दिउँ।
हस्, thank you.
हस्, thank you.
धन्यवाद तपाईँहरू सम्पूर्णलाई अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा। तपाईँको विचारमा आगामी प्रधानमन्त्री कसलाई भएको हेर्न चाहनुहुन्छ, विचार कमेन्टमा आफ्नो विचार पनि प्रस्तुत गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब सेयर गर्न पनि नबिर्सनुहोला। धन्यवाद।